शिक्षक शिक्षिकाज्यूहरू, यस कार्यक्रममा उपस्थित विद्यार्थी भाइ बहिनीका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रममा उपस्थित र मेरो आवाज सुनिरहनुभएका सम्पूर्णमा म बर्दिवास नगरपालिका तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट यहाँहरू सबलाई यस कार्यक्रममा स्वागत गर्दै स्वागत नमस्कार टक्राउनु स्वीकार्नुहोस्। मेरो नमस्कार। विशेष गरेर यस स्कुलले यस बिदाई कार्यक्रम गरेर तपाईँहरूलाई हामीले गर्ने कर्तव्य र तपाईँहरूले गर्ने कामको झल्काइरहेको छ। अब एसएलसी दिएर उच्च शिक्षाका लागि बाहिर जानुहुन्छ, स्कुलबाट सम्भवतः 10+2 यही स्कुलमा छ। यस स्कुलदेखि बाहेक पनि बर्दिवास नगरपालिका एउटा शिक्षाको हब भएको अवस्था छ। हामीले हिजोको जस्तो एसएलसी पास गरेर अथवा 10+2 सकेर बाहिर जानुपर्ने अवस्था र अन्त नाम निक्ल्छ कि निक्ल्दैन, घरको खाएर पढ्न नसक्ने अवस्था र बाहिर जान नसक्ने अवस्थाहरूलाई सहज रूपमा गर्नुको लागि बर्दिवास एउटा शिक्षाको हब भएर धेरै विषयको पढाइहरू चाहिँ बर्दिवास नगरपालिका अन्तर्गत विभिन्न स्कुलहरूमा भइरहेको छ। प्राविधिक शिक्षालय लगायत धेरै कुराहरू चाहिँ यस बर्दिवास नगरपालिकामा एउटा शिक्षाको हब भइरहेकोले पढाइ भइरहेको कुरा यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू आज उच्च शिक्षा हासिल गर्नको लागि यस स्कुलबाट बिदाई हुँदै हुनुहुन्छ। तपाईँहरूबाट अरूले तपाईँभन्दा मुनिका भाइ बहिनीहरू सिक्नेछन्। तपाईँहरूले चाहिँ आफ्नो अनुशासन पढाइलाई मध्यनजर गर्दै दुइटालाई एकसाथ लानुपर्छ। विद्यार्थीसँग अनुशासन पनि हुनुपर्छ र शिक्षाको लागि पढाइ पनि हुनुपर्दछ। तपाईँहरूले दुइटै समय दिन सक्नुभयो भने तपाईँहरूबाट सिक्ने कुराहरू चाहिँ तपाईँको मुनि भाइ बहिनीहरूले सिक्नेछन् र हामीले विश्वास पनि त्यही लिने हो। हामीले चाहिँ तपाईँहरूलाई एउटा सिस्टममा लिएर जाने हो। सिस्टममा भने चाहिँ यो बर्दिवास नगरपालिका अन्तर्गत शिक्षालाई कसरी लिएर जाने भन्ने हिसाबले बर्दिवासमा हामीले सरकारी स्कुललाई पनि केही चेन्ज गरेका छौँ अहिले। अब यसले प्राइभेट स्कुलसँग र सरकारी स्कुलको दाँजोमा तुलनात्मक हिसाबले परीक्षा व्यवस्था र यो पढाइको व्यवस्था एकरूपता हुनुपर्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ। हामी छिटै यी व्यवस्थापन गर्दै तपाईँहरू सबैलाई सजिलो हिसाबले पढाइको लागि किताब मात्रै होइन, किताबभन्दा बाहिर कुरा पनि चाहिन्छ भन्ने हिसाबले बर्दिवास नगरपालिका अगाडि बढिरहेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र विद्यार्थी भाइ बहिनीका सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै म आफ्नो भनाइहरू यही अन्त।
आज विभिन्न नामबाट परिचित यस सेसनको पहिले पहिले फलामे ढोका पनि भनिन्थ्यो। त्योभन्दा पहिले military pass, matric pass, matric pass भनिन्थ्यो। त्यो मेट्रिक पास भन्न नजानेर बुढाबुढाले हमर बेटा त मिलिटरी पास भएको आइल है, बहुते दिन सब पढाइको लागि भेज्ने रहलियै से एमके दारी मिलिटरी पास भएकै भन्ने पहिले पहिले पुरानो थियो। त्यसपछि एसएलसी र अहिले आएर एसईईमा सीमित भएको छ। म तपाईँ सम्पूर्ण भाइ बहिनीहरू 60 जना भन्दा माथिका भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूले आज यस फलामे ढोकाबाट पार गर्नुभएको छ। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। शिक्षा मन्त्रालयले शिक्षा नीतिलाई थोरै परिमार्जित गरेको छ। हिजोको शिक्षा नीति र आजको शिक्षा नीतिमा हिजो जम्मै पास गर्नुपर्छ, नम्बर ल्याएर पास गर्ने एसएलसीको बेलामा थियो। एसईई आएपछि जम्मैलाई पास गर्नुपर्छ भन्ने कुराहरूमा आयो। फेरि शिक्षा नीति परिवर्तित भएर अहिले एसईईमा आएर यसपालिदेखिबाट थोरै शिक्षाले आफ्ना नीतिहरूलाई परिवर्तन गरेको छ। पास गर्नको लागि त्यो एउटा मापदण्ड तोकिएको छ, त्यति अङ्क ल्याउनै पर्छ भन्ने कुराहरूलाई थोरै परिमार्जित गरेको छ। म तपाईँहरू सम्पूर्ण भाइ बहिनी विद्यार्थीलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू उज्जवल भविष्यको कामना गर्दै आज यस विद्यालयबाट एसईई जस्तो महत्त्वपूर्ण परीक्षामा 100% पास हुनुहोस्, मेरो कामना पनि छ। म अभिभावकज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, यदि तपाईँहरूले आफ्नो विद्यार्थी यस विद्यालयलाई नदिनु भएको भए आज यो विद्यालय एउटा 2 तले र 4 तले भवनको रूपमा मात्रै रहने थियो। तपाईँका आफ्ना सन्तान दिनुभयो, यो विद्यालयप्रति विश्वास गर्नुभयो, विद्यालय परिवारप्रति शिक्षकप्रति एउटा विश्वास गर्नुभयो र आफ्ना बच्चाको भविष्यको लागि जिम्मा लगाउनु भयो। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको विश्वास कायम रहोस् र शिक्षकहरूले पनि, शिक्षकहरू त्यो वर्ग हो, माटोले हरेक चिज अपमान सहेर भए पनि।
सुन्दर फुल दिन तयार हुन्छ, सुन्दर वस्तु फल दिन तयार हुन्छ र हाम्रो जीवनलाई चाहिँ उजागर गर्नलाई अन्न दिन तयार हुन्छ। त्यस्तै शिक्षक साथीहरू पनि, शिक्षक वर्गहरू पनि, शिक्षक मित्रहरूले पनि आफूलाई धेरै कुराहरूका अप्ठ्यारा अवस्थामा रहँदा रहँदै पनि आफूले पढाइरहेका विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्यको कामना गर्दै धेरै कुराको अप्ठ्यारोको बावजुद पनि उहाँहरूको भविष्यलाई उजागर गर्नलाई लागि पर्नु भएको छ। म सम्पूर्ण शिक्षक मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। अभिभावकहरूलाई मैले एउटा आग्रह गर्न चाहेँ, विद्यार्थी भाइ बहिनी सहितको आज जुन 60 जना भन्दा माथि विद्यार्थी भाइ बहिनीहरूले यस विद्यालयलाई छोड्नुहुन्छ या यसै विद्यालयमा रहनुहुन्छ, त्यो तपाईँहरूको हातमा छ। मैले विद्यार्थी भाइ बहिनीलाई एउटा आग्रह गरेँ, विषयवस्तु तपाईँले रोज्ने। योभन्दा अगाडि अब मैले मेरो इन्ट्रेस्ट केमा छ, मैले कुन विषय पढेँ भने मेरो लगानी डुब्ने छैन, मेरो समय डुब्ने छैन, मेरो भविष्य बन्नेछ भन्ने कुराहरू चाहिँ तपाईँले रोज्ने। म आग्रह गर्न चाहन्छु अभिभावक साथीहरूलाई, तपाईँ अभिभावकज्यूहरूलाई स्थान तपाईँले रोज्नुपर्छ। विद्यार्थी भाइ बहिनीलाई त्यो स्थान रोज्ने जिम्मेवारी तपाईँहरूले गार्जेनलाई दिनुपर्छ। एउटा विद्यालयबाट पास हुने बित्तिकै हामी के गर्छौँ भने सबैजनाको चाहिँ उद्देश्य हुन्छ यहाँबाट 6 घन्टा गाडी चढेर जाने, काठमाडौँ नै रोज्नुहुन्छ। अनि काठमाडौँमा गएर बसेपछि एक वर्ष बसेपछि सबैले त्यो काठमाडौँ रुचाउँदैनन्, फर्केर फेरि यही स्थानमा आउनुपर्छ। अभिभावकको अर्थको लगानी, विद्यार्थीहरूको समयको लगानी सबै बर्बाद हुन्छ। त्यसकारण यो बर्दिवासमा तपाईँले चाहेको विषयवस्तु यसै बर्दिवासमा पनि थुप्रै विद्यालयले अब त्यो शिक्षा दिन थालेको छ। त्यसकारण तपाईँ भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, विचार गर्नुहोला। 3 महिना पछाडि तपाईँहरूको मूल्याङ्कन हुनेछ। तपाईँहरूले दिएका विषयवस्तुमा कुन कुन विषयवस्तुमा कति कति मार्क ल्याउन सफल भएछौँ हामी भन्ने कुराहरूको रिजल्ट आउँदैछ। त्योभन्दा अगाडि त्यो खाली समयलाई पनि सिप सिक्नुहोला, त्यसै नबसिदिनु होला। हतियार पनि कोठामा लगेर त्यहाँभित्र राख्यो भने खिया लाग्न सक्छ। त्यसकारण तपाईँहरूको ऊर्जालाई, तपाईँहरूको अनुभवलाई, तपाईँहरूको खारिएको यो दिमागलाई अझ अगाडि बढाउनको लागि तपाईँहरू केमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ त्यो विषयलाई लिएर तपाईँहरू थोरै भए पनि सिपमा यो समयलाई गुजार्नु होला। र तपाईँहरूले त्यो 3 महिनाभित्रमा यो बर्दिवास बस्ने, यसै बर्दिवासमा अध्यापन गर्ने र अन्य ठाउँमा जाने भन्ने कुराहरूको चाहिँ 3 महिनाभित्रमा आफ्ना परिवारहरूसँग बसेर तपाईँहरूले छलफल गर्नुहोला। म फेरि पनि आग्रह गर्न चाहन्छु, जति शिक्षा हासिल गर्नको लागि तपाईँलाई यस बर्दिवासले रोज्छ र खोज्छ त्यति काठमाडौँमा त्यति सहज हुने छैन। म यो केही वर्ष अगाडिका जुन बेलामा हामीले हाम्रा बच्चाहरूलाई चाहिँ एसएलसी दिलायौँ, समय परिवर्तनशील छ, त्यतिखेर होम सेन्टर हुँदैन थियो। हाम्रा बच्चाहरूले यही सदरमुकाम नजिकै पर्ने बलवा सर्पल्लो लोकमा बर्वा सर्पल्लो भन्ने ठाउँमा चाहिँ सेन्टर पर्थ्यो। त्यहाँ गएर चाहिँ आफ्ना छोराछोरीहरूलाई यो एसएलसी दिनु पर्थ्यो। अनि जानुभन्दा एक महिना अगाडिदेखि तनाव हुन्थ्यो, कोठा खोज्न त्यत्तिकै प्याक हुन्थ्यो, कोठा खोज्न जानुपर्ने, छोरी छ भने अभिभावक गएर सँगै गएर बसिदिनु पर्ने। अहिलेको जस्तो साधन र स्रोतले सम्पन्न थिएन। त्यतिखेर कसै कसैको घरमा चाहिँ त्यो सरेतोवाला त्यो स्टोभ पाइन्थ्यो, ग्यासको चलन थिएन, नभए दाउरैमा पकाउनु पर्थ्यो। बोरामा मसिना मसिना दाउरा बनाएर खोया र दाउरा हालेर गाडीमा लोड गराएर अनि त्यो सर्पल्लोमा चाहिँ छोराछोरीलाई एसएलसी दिन जानु पर्थ्यो र अभिभावक पसेरै चिट चोराउनु पर्थ्यो। अभिभावकहरू पसेर आफ्ना विद्यार्थीहरूको लागि चाहिँ कसरी पास गर्न सकिन्छ भनेर ठुल्ठुला वरिपरि कम्पाउन्ड लागेको हुन्थ्यो, गेटवाले बसेको हुन्थ्यो, पुलिस प्रहरीहरू बसेका हुन्थे। उनीहरूका पनि आँखा छलेर कुटाइ खाँदै, हात खुट्टामा कुटाइ लाग्दै, हात भाँचिँदै खुट्टा भाँचिँदै भए पनि त्यो कोठाभित्र बसेका आफ्ना विद्यार्थीहरूलाई चिट फेलाफेल गरेर डिस्टर्ब गरेर परीक्षा दिने चलन थियो। तर अहिले समय परिमार्जित भएको छ, शिक्षाले नीतिहरू परिमार्जित गरेको छ, विद्यार्थी भाइ बहिनीले मेहनत गर्न थाल्नुभयो।
छ, शिक्षकहरूसँग विश्वासको वातावरण सिर्जना भएको छ। अनि अभिभावकज्यूहरूले पनि आफ्ना विद्यार्थी, आफ्ना छोराछोरी र शिक्षकहरूको जिम्मेवारीमा त्यो कुराहरू चाहिँ कम भएको छ। र अहिले होम सेन्टर भएको कारणले गर्दाखेरि घरैमा बसेर घरैको खाना खाएर समयमा आफ्ना घरबाट हाम्रा छोराछोरी चाहिँ शान्तपूर्ण वातावरणमा न कुनै तनाव, न कुनै खर्चको अभाव, न कुनै परेशानी, न कुनै समस्याको बावजुद शान्तपूर्ण वातावरणमा एसएलसी दिँदै हुनुहुन्छ। म कामना गर्छु फेरि पनि तपाईँहरूको भविष्य उज्जवल रहोस्। जसरी परीक्षा दिनुभएको छ त्यसरी नतिजा आउँदैछ, त्यो नतिजालाई आत्मसात गरेर तपाईँहरूले आफ्ना भविष्यलाई अगाडि बढाइदिनु होला। र फेरि पनि यो बर्दिवासलाई माया गरेर, तपाईँले बर्दिवासलाई माया गरेर यो बर्दिवासभित्र रहेका विद्यालयमा तपाईँलाई आफूलाई सुहाउने किसिमको विद्यालय छानेर बर्दिवासमै अध्ययन गरिदिनु होला।
योभन्दा पहिले मेरा आदरणीय व्यक्तित्वहरूले बोलिसक्नु भएको छ, म बोल्ने जमर्को गरिनँ। आज किन बोलिनँ फेरि पनि भन्दा त्यही एउटा कुरा दोहोऱ्याउनु पर्दो रहेछ। 60 सालमा दुईजनाबाट सञ्चालन गरेको विद्यालय आज 1100 विद्यार्थी भइसकेका छन्। अब हामी विद्यालयमा धेरै विद्यार्थी राख्न सक्दैनौँ भनेर भनिसक्नु भएको छ, जानकारी प्राप्त गरिसक्नुभयो। दुईजनाबाट सुरु गरेको 60 सालमा विद्यालय हो। आज 18औँ ब्याच एसइसी दिइसक्नु भएको छ, आउँ सालदेखि 19औँ जान सक्छ। तपाईँहरूले हामीले के दिएका छौँ, के दिन सक्यौँ त तपाईँहरूले मूल्याङ्कन गरिदिने हो। म लामो गइनँ, म अलिकति आग्रह चाहिँ कहाँ गरेँ भन्दा अब नयाँ वर्ष आउन लागेको छ, नयाँ सत्र लाग्ने बेला भएको छ। यो नयाँ सत्रमा यो विद्यालयले के गर्छ, विद्यालयको लक्ष्य के छ यो आगामी नयाँ सत्रमा, यो थोरै जानकारी मात्रै मैले जमर्को गरेँ। पढाइ कस्तो छ, छैन, राम्रो छ, छैन, तपाईँको आफूले बुझ्नु भएको छ, तपाईँ विद्यार्थीहरूले बुझिरहनु भएको छ कि मैले कति राम्रो पढेको छु, मैले कति अनुशासित भएको छु, मैले अनुशासन सिकेको छु कि छैन, मेरो संस्कार राम्रो छ कि छैन, मैले संस्कार सिकेको छु कि छैन। संस्कार कसैले सिकाउँदैन, सिक्नुपर्छ। त्यो संस्कार कसैले दिँदैन, आफैले लिनुपर्छ। लिन सक्नु भएको छ साह्रै स्वागत छ, लिन सक्नु भएको छैन भने लिने जमर्को गरिदिनु होला। मेरो यो पहिलो आग्रह हो। मैले फेरि पनि आग्रह गरेँ, यो विद्यालयमा अब नयाँ सत्र लागू हुँदैछ। नयाँ सत्रमा हामी अलिकति व्यवहारिक कुरो पनि जाने जमर्को गऱ्यौँ। नयाँ कक्षा अहिले पास गरेर जाँदै हुनुहुन्छ, यो विद्यालयलाई छोड्दै हुनुहुन्छ। यो विद्यालय छोड्नुभन्दा पहिले तपाईँहरूले के के ज्ञान आर्जन गर्नुभयो? सबैलाई खाना बनाउन जान्नु भएको छ, चिया पकाउन जान्नु भएको छ, भाँडा माझ्न जान्नुभएको छ। यो शिक्षा हामीले दिन सकेनौँ। 81 सालदेखि हामी 8, 9, 10मा त्यो शिक्षा लागू गर्छौँ। पहिलो यो लक्ष्य छ। हामी घरमा आमा बाबु र एउटा बच्चा हुन्छौँ, बच्चा पढ्न आएको छ, बाबामा बिरामी भए पकाएर खाने मान्छे हुँदैन, अर्का घरबाट बोलाउनुपर्छ। त्यो संस्कार हामीले दिएका छैनौँ। हामी घरमा छोराछोरीलाई पढ कि पढ मात्रै भन्छौँ, यो संस्कार हामीले दिएनौँ। अब कृषितिर जानको लागि फेरि पनि गाह्रो छ, कृषितिर जाउँ भनेर भन्दैनौँ, तर हाम्रो पहिलो लक्ष्य भनेको चाहिँ 8, 9, 10 का विद्यार्थीहरूलाई कम्तीमा एक दिन एक घन्टा हामी त्यो किचनमा लगेर सिकाउँछौँ। त्यो पहिलो मैले तपाईँहरूलाई आग्रह गरेँ। र 81 सालमा हामी के गर्दैछौँ त भन्दाखेरि यो पहिलो हामी आग्रह गर्दैछौँ। दोस्रो आग्रह के गरेका छौँ, फेरि पनि शिक्षक शिक्षिकाहरू यही हुनुहुन्छ। हामी त्यो पिजीका विद्यार्थीभन्दा बाहेकका कुनै पनि विद्यार्थीलाई कुनै पनि शिक्षक शिक्षिकाले छुने छैन। पढाइको सिलसिलामा, पढेको सिलसिलामा यो विद्यालयको प्राङ्गणभित्र पसिसकेपछि छुने काम हुँदैन। परैबाट बस्नु जेठाजु र बुहारीको वातावरण हामी सिर्जना गरेका छौँ। यो 81 सालदेखि लागू हुन्छ। यहाँलाई आग्रह गरेँ मैले। धेरै विद्यालयहरूमा विद्यार्थीले पिटाइ खाए, मैले विद्यार्थी पढाएको चाहिँ पढ्नलाई पढाएको, पिटाइ खान पढाएको होइन भन्ने आवाज आएको छ। हामीले धेरै देखेका छौँ, कतिपय ठाउँ तपाईँहरूले हेरिरहनु भएको छ, झुन्डेर मरेका छन्, कतिलाई मार्यो भन्ने भनिएको छ। त्यसले गर्दाखेरि हामी सीसीटीभी क्यामेरा राखेका छौँ। हरेक कोठामा हुन्छ सीसीटीभी क्यामेरा। तपाईँको विद्यार्थीले के गरिरहेको छ आएर हेर्दा देखिन्छ। विद्यार्थीको गल्ती छ कि शिक्षकको गल्ती छ कि कर्मचारीको गल्ती छ कि बाहिरको गल्ती छ भन्नेको लागि सीसीटीभी क्यामेरा हामीले राखेका छौँ। हरेक चिज त्यहाँ देखिन्छ। 81 सालबाट तपाईँहरूलाई त्यो पनि लागू गर्दैछौँ। अर्को कुरो मैले आग्रह गरेँ, यही विद्यालयमा तपाईँहरू पढ्नुभयो, झन्डै झन्डै 13 वर्ष बिताउनु भयो, कतिले 3-4 वर्ष बिताउनु भयो होला, कतिपयले 13 वर्ष पनि बिताउनु भयो। अघि एउटा भाइले भन्नुभयो म 13 वर्षदेखि यहाँ पढेको थिएँ, अब जानु पऱ्यो म विष खाइदिन्छु। कतिपयले खाएका छन्, झुन्डिएर मरेका छन्, दिनमा 4 जना 5 जना मोटरसाइकलबाट लडेका छन् त्यो खाएको कारणले। तपाईँ कुनै पनि विद्यार्थी, चाहे भाइ हुन् चाहे बहिनी हुन्, त्यो कुलतमा नपस्दिनु होला। मेरो विशेष आग्रह, तपाईँ जहाँ जानुहोस्, जुन ठाउँमा जानुहोस्, स्वच्छ रहनुहोस्, स्वतन्त्र रहनुहोस्, पवित्र रहनुहोस्। त्यो चाहिँ कुरो म स्वीकार्छु, तर कुनै पनि दुर्व्यसनीमा नलागिदिनु होला। यो विद्यालयले दुर्व्यसनीमा लाग्नुपर्छ भनेर सिकाएको छैन, सिकाउनै छैन भविष्यमा पनि। तपाईँहरूले यो चाहिँ मूल मन्त्र हो भनेर बुझिदिनु होला, जहाँ गए पनि जहाँ बसे पनि। फेरि पनि मैले आग्रह गरेँ, विद्यालयले के के गर्न सक्छ भन्ने कुरोमा तपाईँहरूले आफैले बुझ्नुभयो होला। गत सालको पनि यस्तै कार्यक्रममा हामीले आग्रह गरेको थिएँ, त्यसमा धेरै कुरा हामीले लागू गऱ्यौँ। यो भवन यसपालि हामीले तयार पारेका छौँ, यो भवन सञ्चालन गऱ्यौँ। अब हामी आग्रह गरेका छौँ, किचन तपाईँहरूको सामनेमा छ, तपाईँ गार्जेनहरू आउनुहुन्छ हेरिदिनु होला। गार्जेनहरूको पनि आग्रह मैले गरेँ, विद्यार्थीहरू मात्रै गरेँ मैले 10 कक्षा अब जाँदै हुन्छ उहाँले मात्रै होइन, तपाईँ गार्जेनका सन्तानहरू अझै पनि यहाँ त स्कुलमा हुनुहुन्छ। कतिपय भाइ बहिनीहरू यही विद्यालयमा फेरि पढ्नुहुन्छ होला, उच्च शिक्षा 11 12 यहीँ पढ्नुहुन्छ होला। हामी एउटा विषय पनि थप्नुपर्छ भन्ने हाम्रो कुरो चलिरहेको छ। जुन बेला पढाइ 11 12 भइरहेको छ त्यसमा फेरि पनि एउटा विषय थप्नुपर्छ भनेर हाम्रो सुरुवात भएको छ। अब हामी सम्भवतः यो महिनाभित्रमा निर्णय गर्छौँ, या सक्छौँ या सक्दैनौँ, त्यो हामीले आग्रह गऱ्यौँ। तपाईँहरूको रिजल्ट आउनुभन्दा पहिले हामी जानकारी गराइसक्छौँ, त्यो पनि हामीले आग्रह गऱ्यौँ। विद्यालयले गर्ने भनेको एकैचोटि धेरै गर्न सक्दैन, बिस्तारै बिस्तारै हुन्छ। तपाईँ यहाँ चढ्दाखेरि एउटा फुटकुलो राखिदिएको छ, फुटकुला टेकेर माथि आउनुभयो, त्यही आउने काम चाहिँ हामी फेरि पनि गर्दैछौँ भन्ने आग्रह गरेँ। अन्तिममा सबैलाई भोक लागिसकेको छ, यहाँ फोटो सेसन अघि नै भनिसक्नु भएको छ, फोटो सेसन गरौँ, त्यो बिहेमा पनि रमाइलो हुन्छ नि। लगन बेला भयो, सिन्दुर हाल्ने बेला भयो, उनीहरूको फोटो खिच्ने फुर्सदै छैन। अन्त आउने बेला भयो, टाढा जाने छ, छिटो गर, एकछिन मेरो फोटो खिच्नु भनेको सबैको मनमा त्यो लागेको छ, फोटो खिच्न तयारी हुनुहुन्छ। म जाँदा जाँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। यो विद्यालयको प्राङ्गणमा भित्र पसिसकेपछि जुन तपाईँले दुःख पाउनुभयो, यो तपाईँ भविष्य बन्नको लागि, तपाईँको भविष्य बनाउनको लागि दुःख पाउनुभएको छ। मैले दुःख पाएको होइन, मैले शिक्षा लिएको छु भनेर सम्झिदिनु होला। राम्रा कुराहरू जत्तोसँगले तपाईँले लिइदिनु होला, नराम्रा कुराहरू यो गेटबाट बाहिर जाँदाखेरि छोडिदिनु होला। पहिले मैले तपाईँहरूलाई आग्रह गरेँ, यो गरिदिनु होला। तपाईँ नेपालका या भारतका कुनै पनि विद्यालयमा पढ्नुहुन्छ भने यो विद्यालय मेरो जन्मथलो हो, यो विद्यालयमा मैले बाट सिकेको छु भन्ने कुरो चाहिँ नबिर्सिदिनु होला। यो बिर्सिदिनु भएन भने विद्यालय तपाईँप्रति लगाएको एउटा गुण छ, त्यो गुण चाहिँ वास्तवमा गुण रहेछ भनेर म सम्झिन्छु भन्ने पनि आग्रह गरेँ। र यो विद्यालय परिवारले तपाईँहरूले त्यो गुण लगाइदिनु भयो भने जय जय हुन्छ भन्ने आग्रह गरेँ। यस विद्यालयबाट एसइसी पास गरेर जानुभएका विद्यार्थीहरू कोही इन्जिनियर बनेका छन्, कोही डाक्टर बनेका छन्, कोही मेसुबाट काम गरिरहेका छन्, कोही वकिल बनेका छन्, कोही हाकिम बनेर गइसकेका छन्। तपाईँहरूको पनि उज्जवल भविष्य होस्। यहाँबाट गइसकेपछि राम्रो गरी पढ्नुहोस् र त्यो कुनै पनि विद्यालयमा जाँदाखेरि गोर्खा